स्पेस अपडेटका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
स्वतन्त्र न्यायपालिकामा राजनीतिक हस्तक्षेप बढ्दै गएको भन्दै विगत लामो समयदेखि न्यायालयको स्वतन्त्रतामाथि प्रश्न। देशको न्यायालय कहिले कार्यकारीको प्रभाव र दलीय छायामा परेको आरोप खेप्दै सुधारका लागि ठोस पहल आवश्यक रहेको कानूनविदहरूको सुझाव। काठमाडौँ उपत्यकामा उपभोक्ता सरोकार सम्बन्धी मुद्दाहरू हेर्ने गरी उपभोक्ता अदालत गठन गर्ने सरकारको निर्णय। काठमाडौँ, भक्तपुर र ललितपुरमा रहेका मुद्दाहरू हेर्ने गरी उपभोक्ता अदालत गठन गरिने। अदालतको सदस्यमा सर्वोच्च अदालतका उपरजिस्ट्रार गेहेन्द्र राज रेग्मी रहने। नेपाल भ्रमणमा रहेका बेलायतका राजकुमार ड्युक एडवर्ड र उनकी श्रीमती सोफीद्वारा राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटवार्ता। दुई देशबीच रहिआएको सम्बन्ध, आपसी हित र चासोका विषयमा कुराकानी। बेलायती राजकुमार दम्पति ब्रिटिस गोर्खाको शिविरमा जाने कार्यक्रम। आउँदो आइतबार स्वदेश फर्कने। झापाको कन्काई नगरपालिका स्थित तुलसीबारीमा लागू औषध कारोबारीलाई समात्न प्रहरीद्वारा गोली प्रहार। भारतीय नागरिक अज्जर आलम घाइते। 6 राउन्ड गोली चलाएकोमा 1 राउन्ड उनको खुट्टामा लागेको जानकारी। 32 ग्राम ब्राउन सुगर बरामद। संसदमा पेश भएको अध्यादेश पारित गर्न प्रतिनिधि सभामा सत्तापक्षको बहुमत भए पनि राष्ट्रिय सभामा सकस पर्ने। 59 सदस्यीय राष्ट्रिय सभामा सामान्य बहुमतका लागि 30 सांसद आवश्यक। त्यो संख्या नहुँदा सत्तापक्षलाई सकस। जसपा निर्णायक राष्ट्रिय सभामा अल्पमतमा पर्ने देखिएपछि सरकार पक्षले जसपासँग माग्यो सहयोग। पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध चितवनमा पनि मुद्दा दर्ता। सहारा चितवन बहुद्देश्य सहकारी संस्था ठगी प्रकरणमा रवि सहितका 15 जना विरुद्ध मुद्दा दर्ता भएको जानकारी। सहकारीको रकम हिनामिना गरेर ठगी गरेको अभियोग। सहकारीबाट विभिन्न कम्पनीमा गएको रकम समेत गर्दा 56 करोड 22 लाख 50 हजार हाराहारीमा रकम बिगो कायम हुनुपर्ने प्रहरीको राय। आफू दोस्रो र तेस्रो पटक प्रधानमन्त्री हुँदा भ्रष्टाचारमा मुछिएकाहरूबारे राम्रोसँग अनुभव गर्न पाएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको जिकिर। राजनीतिक दलका नेता, भूमाफिया र दलालहरूले देशको सुशासन विरुद्ध खेलिरहेको दावी। आफू तेस्रो पटक प्रधानमन्त्री हुँदा नेपाल र नेपालीका लागि सके जति गरेको उल्लेख। हालका प्रधानमन्त्री केपी शर्मा ओलीसँग अविश्वास गर्नुपर्ने कुनै कारण नरहेको नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको दावी। ओली र आफूसँगै जेलमा बसेको साथी भएको स्मरण गर्दै ओलीको गरे प्रशंसा। दुईवटा पार्टीहरू प्रजातन्त्र र लोकतन्त्रका लागि लडेको हुनाले विश्वासका साथ चल्नुपर्ने देउवाको धारणा। कंग्रेस एमालेको गठबन्धन स्थायित्वका लागि भएको प्रश्नोक्ति। मंगलबार विश्व क्यान्सर दिवस नेपालमा पनि विभिन्न जनचेतनामूलक कार्यहरू गरी मनाइयो। अन्धविश्वासका कारण नेपालमा क्यान्सर रोगीको संख्या बढिरहेका बेला वर्षेनी चेतनामूलक कार्यक्रम आयोजना गरेर क्यान्सर विरुद्धको दिवस मनाउने प्रचलन। नेपालमा वर्षेनी 15,000को क्यान्सर रोगका कारण मृत्यु हुने गरेको तथ्याङ्क। पाठेघरको क्यान्सरलाई न्यूनीकरण गर्न सबैले सहकार्य गर्न जरुरी रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको जोड। क्यान्सर निवारणका लागि धेरै कामहरू गर्न बाँकी रहेको उल्लेख। उपचारात्मक र निरोधात्मक क्षेत्रमा धेरै काम गर्न जरुरी रहेको भन्दै क्यान्सर निवारणको तहमा पुग्नका लागि सबैले पहल गर्न जरुरी रहेको धारणा। मंगलबारदेखि देशभर पाठेघरको मुखको क्यान्सर विरुद्ध निशुल्क एचपीभी खोप अभियान सुरु। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा बालुवाटार स्थित शिवपुरी उच्च माध्यमिक विद्यालय खोप केन्द्रमा खटिएका काठमाडौँ महानगर वडा नम्बर 3 का स्वास्थ्यकर्मीलाई स्वास्थ्य सामग्री हस्तान्तरण गरेर अभियानको शुभारम्भ। आउँदो फागुन 6 गतेसम्म देशैभरि एकैपटक अभियान चल्ने। विद्यालयमा अध्ययनरत कक्षा 6 देखि 10 सम्मका छात्रा र विद्यालय बाहिर रहेका 10 देखि 14 वर्ष उमेरका 16,88,768 जना किशोरीहरूलाई खोप दिने लक्ष्य।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले यो वर्ष 7 अर्ब 39 करोड बराबरको छात्रवृत्ति प्रदान गर्ने। विद्यालय शिक्षा छात्रवृत्ति अन्तर्गत 12,065 जना विद्यार्थीले प्रति विद्यार्थी 50,000 का दरले छात्रवृत्ति पाउने। आर्थिक रूपले विपन्न र दलित विद्यार्थीको साधारण विषयका लागि वार्षिक 15,000 र प्राविधिक विषयका लागि 21,000 रुपैयाँ छात्रवृत्ति प्राप्त गर्ने। नेपाली कंग्रेसका 77वटै जिल्लाका सभापति र जिल्ला प्रशिक्षण शाखा प्रमुखका लागि संगठन र समसामयिक सन्दर्भमा कास्कीको पोखरामा प्रशिक्षण सुरु। नेपालमा संघीयता कार्यान्वयनको अवस्था र नेपाली कंग्रेसको दायित्वको विषयमा कार्यपत्र पनि प्रस्तुत हुने। कार्यपत्रहरू पेश भइसकेपछि महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्माले जिल्ला सभापति र उपसभापतिलाई प्रशिक्षण दिने कार्यतालिका। अवैध सुनसहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट एकजना पक्राउ। पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिका 15 की 58 वर्षीय मैया तामाङ गुरुङ रहेको जानकारी। गुरुङबाट सुनको रिङ 16 थान, टुक्रा 5 थान, सिक्री 1 थान, औँठी 1 थान र बाला 1 थान गरी करिब 98 ग्राम सुन बरामद। थाई एयरको उडानद्वारा बैंककबाट काठमाडौँ आएकी गुरुङलाई विमानस्थलको अन्तर्राष्ट्रिय उडानतर्फको आगमन टनेल गेट नजिकबाट उक्त धातुसहित फेला पारी पक्राउ गरियो। कंग्रेस एकताबद्ध भएर अगाडि बढे 2084 को निर्वाचनमा कसैले रोक्न नसक्ने नेपाली कंग्रेसका उपसभापति पूर्णबहादुर खड्काको विश्वास। 77 जिल्ला पार्टी सभापतिहरूको भेलालाई सम्बोधन गर्दै पार्टीका नेताहरूले अन्तर्घात गर्न छाड्नुपर्ने तर्क, कंग्रेसले मात्रै मुलुकमा समृद्धि ल्याउन सक्ने र अहिले संविधान संशोधनलाई प्राथमिकता दिएर 7 बुँदे सहमति गरेर एमालेसँग सहकार्य थालेको दावी। मंगलबार शेयर बजार परिसूचक नेप्से 14 अङ्कले घट्यो। 2733 बिन्दुबाट सुरु भएको बजार घट्दा परिसूचक 2716 बिन्दुमा बन्द। 315 कम्पनीको 1,69,17,000 कित्ता सेयर खरिद बिक्री हुँदा 8 अर्ब 91 करोड 96 लाख रुपैयाँको कारोबार। सुनको भाव मंगलबार एकै दिन 1900 रुपैयाँले बढ्यो। सुनको भाव यस दिन 1900 रुपैयाँले बढेर तोलाको 1,64,700 रुपैयाँमा कारोबार। त्यस्तै चाँदीको भाव पनि 35 रुपैयाँले बढेर तोलाको 1930 रुपैयाँ कायम। नेपाली राष्ट्रिय टिम तथा मछिन्द्र क्लबका डिफेन्डर सनी श्रेष्ठलाई सहारा क्लबद्वारा सम्मान। 24औं आहारारा पोखरा गोल्ड कपको उद्घाटनको अवसरमा वर्षको उत्कृष्ट खेलाडी सम्मानबाट सनिस 50,555 रुपैयाँ सहित सम्मानित। नेपाली फुटबल क्षेत्रमा उत्कृष्ट योगदान दिए बापत क्लबले हरेक वर्ष एकजना राष्ट्रिय टोलीको फुटबल खेलाडीलाई पुरस्कृत गर्ने नीति। नेपाल पुलिस क्लबका उज्जवल राईको निर्णायक गोलमा आयोजक सहारा क्लब पोखरा 1-0ले पराजित। पुलिस क्लब 24औं आहारारा गोल्ड कप फुटबलको क्वार्टर फाइनलमा प्रवेश, सहारा प्रतियोगिताबाट बाहिरियो। प्रतियोगितामा बुधबार पूर्व विजेता एपीएफ फुटबल क्लब र मछिन्द्र क्लब बीच प्रतिस्पर्धा हुने। महिला त्रिकोणात्मक T20I सिरिजमा नेपालको लगातार चौथो हार। मंगलबार भएको खेलमा नेपाल थाइल्यान्डसँग 5 रनले पराजित। हारसँगै नेपालको उपाधि जित्ने सम्भावना समाप्त। अपराजित थाइल्यान्डको भने उपाधि जित्ने सम्भावना बलियो। थाइल्यान्डले दिएको 107 रनको लक्ष्य पछ्याएको नेपालले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 101 रनमा मात्र सीमित भयो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई दक्षिण अफ्रिकाको जवाफ। राष्ट्रपति सिरिल रामाफोसालद्वारा किसानको सामूहिक हत्या र जग्गा कब्जाको आरोप अस्वीकार। दक्षिण अफ्रिका लोकतान्त्रिक देश रहेको र कानूनको शासन, न्याय र समानता रहेको भन्दै भूमि सुधार नीति र द्विपक्षीय हितका मुद्दाहरूमा ट्रम्प प्रशासनसँग मिलेर काम गर्न तत्पर रहेको जिकिर। क्यानाडा र मेक्सिकोमाथि अमेरिकाले निर्धारण गरेको 25% कर एक महिनालाई स्थगित। मंगलबार मध्यरातदेखि लागू हुने गरी दुई मुलुकमाथि 25% कर लगाउने घोषणा गरेकोमा रोक। अवैध रूपमा मेक्सिको प्रवेश हुने हात हतियारमाथि कडा प्रतिबन्ध लगाउने ट्रम्पको आश्वासन। चीनमाथि अमेरिकाले लगाएको अतिरिक्त 10% कर भने सम्भवतः मंगलबार मध्यरातबाट लागू हुने। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी फेब्रुअरी 22 देखि अमेरिकाको 2 दिने भ्रमणमा जाने तयारीमा। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग छलफल गर्न मोदी अमेरिका जाने। मोदी र ट्रम्प बीच न्यानो र मैत्रीपूर्ण सम्बन्धले विभिन्न वैश्विक मुद्दाहरूमा भारत र अमेरिकाको एकजुटता देखाएको उल्लेख।